एउटा छ माया टोक्ने।
त्यो ह्यान्सी डेरो, त्यो डेरो त्यो
अँ
त्यसको नाम न, त्यो डेराको नाम जान्नले।
अँ भन्ने साथीहरूलाई त्यो दुइटाको बिहा गरिदिउँ म। ए आयो त्यसो भएन फोन।
हेलो,
ऋतु के छ हालखबर?
ठिकै छ, नमस्ते।
नमस्ते। के गर्दैछौ?
भन्नु न।
केमा व्यस्त छौ?
म बसिरहेको छु त्यसलाईमा,
ए अनि कामहरू के गर्दैछौ अहिले?
कामहरू अलिअलि सुटिङ भइरहेको छ।
ए हो,
हजुर,
खाना खाइस् कि?
खाना खाएको छैन, अब एकछिन पकाएर खाने हो।
ए कता हो बस्छ तिम्रो?
म चाहिँ भक्तपुरमा हो।
ए मेरो नजिकै रहेछ तिमी।
हजुर कहाँ बस्नुहुन्छ र?
मेरो त यतै पेप्सी खोला हो।
पेप्सी खोला? ए नजिक रहेछ यहाँबाट। ए हजुर
हाम्रो डान्स एकाडेमी पनि छ। म त अहिले त्यही म्युजिक भिडियो फिल्म गरिरहेको छु अहिले, मुभी।
हजुर अँ। कुन मुभी गर्दै हुनुहुन्छ अहिले चाहिँ?
त्यही हो। अहिले हरिबहादुरको जुत्ता सक्यो,
हजुर अँ।
अनि कोसे ढुङ्गा भइरहेको छ अहिले।
हजुर
त्यसपछि परालको आगो भन्ने मुभी छ,
हजुर अँ।
अनि परान
परान कि पराल?
बल्की परान परान परान
ए म त पराल मान्छे।
मलाई इन्ट्री गर्ने भन्दा मलाई पनि इन्ट्री गर्ने भन्दा
परालको आगो छुट्टै भयो,
हजुर अँ।
परान छुट्टै भयो, परान छुट्टै भयो।
ए के भन्नु तैँले, के भने, के भनिस्?
अनि बल्की भन्ने मुभी छ अर्को एउटा।
मेरो नाम पनि लिन चक्रिङ हमाललाई हिरो बनाउँछु म, हिरोनी बन्छु भन्छु भन्न।
ए हो र।
त्यही हो, त्यही नै हो।
त्यसमा चाहिँ हिरो को हो नि? हिरो
कुनमा?
फिल्ममा?
ए एउटा दुइटा अब अहिले हरिबहादुरको जुत्तामा त प्रकाश सपोत भइहाल्यो।
हजुर अँ।
अनि कोसे ढुङ्गामा सुरक्षा पन्त भन्ने छ, ऊ लिड क्यारेक्टर ऊ छ।
अँ।
अनि यता परालको आगोमा पनि प्रकाश सपोत र जितु नेपाल भइहाल्यो।
ए उसलाई राख्नु न चक्रे हमाल किङलाई।
को हो यो चक्र हमाल
त्यो मान्छे खतरा मान्छे हो नि चक्रे हमाल भन्ने
हो र?
हो नि। त्यो मान्छे त कडा आमामामा, त्यसलाई राख्यो भने त हजुरको फिल्म त फलप हुन्छ।
ठिक छ, भेटौँ न एक दिन।
ऊ चाहिँ अहिले कहाँ सुर्खेतमा बस्नुहुन्छ उहाँ चाहिँ?
ए हो,
हजुर।
हुन्छ, काठमाडौँ बोलाउन यता एकाडेमीतिर बोलाउँदा जा। मेरो डान्स एकाडेमी पनि छ कि
कहाँ छ, कुन ठाउँमा?
यहीँ पेप्सीखोलामा छ।
ए यता डान्स क्लास छैन यताको नजिकै? डान्स क्लास थाहा छ हजुरलाई? डान्स क्लास
हाम्रोमा आउन।
कति लिनुहुन्छ डान्स सिकाएको?
अहिले मन्थली 2000 छ
2000?
महिनाको।
हजुर अँ।
तिमीलाई मिलिहाल्छ नि, नल्याउन।
मलाई धेरै टाढो भयो क्या, म बानेश्वर हो नि त डान्स सिक्ने।
त्यही त। अनि यहाँ त नजिकै पर्छ त हाम्रो।
त्यही त यहाँबाट त नजिकै, यो पठाउमा 50 पनि लाग्दैन, म त हिँड्दै पनि आइहाल्छु सायद त्यहाँ नजिकै।
अँ नजिकै छ, तिम्रो सजिलो हुन्छ, आउन।
त्यसो म अब आइतबारबाट आउँछु।
अँ हुन्छ, मेरो नम्बर छैन तिमीसँग?
हजुरको नम्बर छैन, मलाई नम्बर सेन्ड गरिदिनु ल, म आउँदाखेरि।
अब यो फिल्म भन्छन्, पहिला सुरु ठ्याक हान्छन्, त्यसपछि बल्ल फिल्म बनाउँछन्। त्यो 100% कुरो केटा थाहा छ कि नि? जहिले पनि हिरोनीहरूले प्रायः 50% ठ्याक हानेकै हुन्छन्, होइन भने होइन भने केटा हेर अन्त रियल कुरा गर्ने हो। यस्तो हुन त यसलाई ठ्याका हान्ने पनि केही कामै छैन, हो कि गाइस? रियल कुरा हो कि होइन गाइस? हो कि गाइस? हो कि गाइस? एप्रिल सबजना मेरो फर्स्ट भिडियो हेर्ने त्यसो भन्ने लगाइस ल, हो कि होइन? अब यो हिरोनी कस्तो होला, यसलाई फोन गर्ने मान्छे कस्ता होला, मलाई अचम्म लाग्छ क्या यो नेपालमा साला चुतिया भेडाहरू काम पाउँदैनन्, बरु राम्रो राम्रो केटीमा खोजिदिन्छ यार।
सबैले सुजन दाई ल हुन्छ, हजुर नगर्नु फेरि। गाइस सबैले फलो गर्नु ल, स्क्रिनमा डबल ट्याप गर्नु प्लिज गाइस। जति पनि हुनुहुन्छ मलाई माया गर्ने मेरो मुटुका टुक्रा सबैले फलो गर्नु प्लिज गाइस है।
गरौँ है।
अरे यसो नै झारेर भन्न, फिल्मबाट अफर आउँछ मलाई, बुझिस्?
अब के यसो न सिरियसली कुरा गर्नुपर्छ। तर अहिलेसम्म फिल्मको सुटिङ गरेर जाँदाखेरि कहिले पनि एक ठ्याक्दै यसो भन्छ भन्दा नडाँटे भन्न, सिरियसली कुरा गर्दा के त फ्याँकी मान्छे
मलाई यता मलाई किन फलो गर्ने, कति पैसा पाइन्छ अरे? श्रद्धा स्त्री काँठामा हान्छु, जे पायो नबोल्न अहिले। यस्तो मलाई त्यसो त कसैले भन्नुभएको छैन कि आजसम्म होइन।
भन्नु त त्यही के
तर जस्तै अब तर म्युजिक भिडियोबाट अफर आयो भने मिस यस्तो यस्तो भिडियो गर्नु छ, यसो भेटेर कुरा गरौँ न भन्छन् होइन। सर म बिजी छु, म भेट्न पाउँदिनँ भनिदिन्छु, म त्यसो गर्दिनँ, म जाँदिनँ, बुझिस्?
नाइ। जस्तै सुन्न, अब एउटा कुरा कस्तो हुन्छ भने टक्कै तपाईँलाई फिल्म आउँदाखेरि मैले सुने मात्रै हो, अब सुने कुरा त गर्न पाइयो नि त होइन, मोडल सोडल पनि हो सरले।
अँ पायो पायो।
जस्तै अब तँलाई कोहीलाई मन पराउँछ यसो एक दुई एक ठेक देऊ न के छ र म तिमीलाई खुलाइहाल्छु नि, यस्तो गरिहाल्छु नि भन्ने टाइपको त्यो हुँदैन र? हुन्छ होला या त्यस्तो त नभन्न, लुगाइसक्यो त कुरा।
मलाई यसो मलाई कसैले पनि त्यस्तो भनेको, यसो मलाई कसैले पनि त्यस्तो भनेको छैन कि होइन।
नाइट बसेको खाएर त।
मेरो मम्मी कसम यार, मेरो बाउलाई पनि म साँचो लिन्छु होइन, तर मलाई त्यसो कसैले भन्दैन, बुझिस्? म त्यसो कसले भन्दैन। बरु यार, बरु फोन आउँछ डाइरेक्ट होइन, मिस यस्तो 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 गीत छ बरु होइन, बसेर सल्लाह भेटेर सल्लाह गरौँ न भन्छन्। म सर म आउन भ्याउँदिनँ, बरु गीत पठाइदिनु होइन, म सुन्छु भन्छु, म जाँदिनँ, बुझिस्?
त्यसो भए अहिले फिल्म क्षेत्रमा तँलाई यो यस्तो म्युजिकल क्षेत्रमा यस्तो कसैले पनि छोएको छैन त्यसो भए।
त्यस्तो। अब सुटिङ गर्दा त अब गीतमा त अब अलिअलि छोइहाल्छ नि गीतमा अब गर्दाखेरि होइन, तर त्यसो त मलाई
न त्यो छोएको कुरा छैन भनेको मैले त्यो छुने कुरा गरेको छैन क्या, त्यो कुरा त्यो त अब फिल्ममा त भइहाल्छ त्यो त अब।
मलाई कसैले पनि गर्दैन चक्रे, कसम मम्मी कसम खाएर भन्छु, त्यस्तो कुरा कसैले गर्दैन।
अनि एकचोटि तेरो काण्डै परेको थियो त सुन्न त पाइयो नि त होइन। म पनि तेरो अब एकदम मैले हेर म बाहिर कुद्दाखेरि
त्यसो कुरा बरु प्राइभेटमा भन होइन, तर टिकटकमा नभन्, जे पायो त्यही नभन्, तर बुझिस्? प्राइभेटमा भन्, तर टिकटक
होइन भएको कुरा पब्लिकले देखायो नि त।
भन्न भन्।
जस्तै अब तेरो र माकुरी दाइको काण्ड, माकुरीको म एकदम ठुलो फ्यान हो हेर होइन, त्यो काण्ड आउँदाखेरि म दङ परेको, तर साँच्ची कस्तो के हो खास फसाएको हो कि फसेको हो?
फसाएको नि मलाई, फसाएको अनि कहाँ त्यस्तो गर्छु त मैले, बुझिस्? त्यो त म यस्तो यता सुन, बाहिर देख्नेलाई भन्दा तर भोग्नेलाई थाहा हुन्छ के, बुझिस्?
अनि तेरो सिसी क्यामेरा पनि अब पुलिस
त्यति बेला
होइन, तेरो पीडा म धेरै बुझ्छु त, धेरै पीडा खालको केटी होस् मलाई पनि थाहा छ होइन, त एकदम पीडा हो त एकदम दुःख पाएको मान्छे, एकदम दुःखी मान्छे मलाई थाहा छ, म बुझ्छु होइन, सिरियसली कुरा गरेको हेर है। तर नि साँच्ची तँलाई हुन्छ त पहिला सिसी क्यामेरा सिटी फुटेज हेर्दाखेरि सिसी क्यामेरा सबै बाहिर आएको छ नि त, हो कि नै?
यस्तो यस्तो त्यति बेला त्यो म त्यसको नाम लिँदिनँ सरलाई, त्यो केटी, त्यसको भाउजू, म त्यो हामी चारजना होइन। अब जस्तो त्यसको बुढीको डिभोर्स हुन्थ्यो नि त, उसले अब सबै मान्छे चिनेको रहेछ होइन, त्यही भएर त्यो कुरा सल्लाह गर्नलाई बोलाएको। तर त्यसले आफूहरू निस्केको छ फुसीको के अरे त्यो सिसी क्यामेरा फुटेज निकालिन, तर मेरो र उहाँको मात्रै निकालेको थिएँ। त्यो सबै हामीले फसाएको, बुझे, सबै फसाएको। त्यो कुरा त मलाई थाहा छ यार, कतिमा बाह्र उ गरेको, बाह्र के अरे त्यो गरेको क्या, के भन्छ त्यसलाई है, पैसाको लागि कतिको उ गरेको, त्यो मलाई सबै थाहा छ क्या, मलाई सबै थाहा छ, बुझिस्?
ए बार्गेटिङ, त्यो बार्गेटिङ, बार्गेटिङ।
त्यही भएर उसले चाहिँ त्यसले मलाई सबै कुरा त यस्तो गर, यस्तो गर, यति यति गर, यति पैसा माग, त्योसँग त्यसलाई फसाउनु पर्छ भनेर त्यसले मलाई सबै कुरा भनेको थियो होइन। तर त्यसले मैले चाहिँ अब के अरे अब उहाँलाई चाहिँ अब एउटा हामी अब एउटै क्षेत्रमा काम गरेको मान्छे हो नि त उहाँसँग होइन, मैले चाहिँ होइन म त्यसो गर्न सक्दिनँ, म सरी, म त्यसो गर्दिनँ भनेर चाहिँ त्यस्तो कुरा नमान्दाखेरि चाहिँ हाम्रो त्यस्तो भएको क्या। त्यही भएर त्यो त मलाई थाहा छैन के हुन, सबै मलाई थाहा छ त्यो कुराहरू चाहिँ।
होइन त्यो त अब त्यो भाइरल कहाँबाट भएको खास त मेन कुरा भाइरल कहाँबाट भएको यस?
भाइरल म चाहिँ भाइरल पहिला यो पछि भनौँला, यसमा उसमा प्राइभेट भनौँला।
त्यही होइन, प्राइभेट भन्दा होइन, त्यो पब्लिकले थाहा भएको कुरा त्यो भन्दा के भयो त हो, हामीले थाहा भएको कुरा होइन।
यो चाहिँ यो कुरा सकिसक्यो, यो सकिसकेको कुरा नगर, दोबारा नगर, मलाई मन पर्दैन।
नै अब जस्तै अब म हेर, म सिधा कुरा गरेँ, म छाडा बोलेर भाइरल भएको, किनकि पहिला मैले कति धेरैलाई गाली गरेर भाइरल भएको हेर्छु है।
त्यसलाई त भाइरल छोड, गाली गर्न दियो नि त, गाली गर्छन्, गाली गर्नेले गर्छन्, हेर छोड्दे।
होइन मैले के म चाहिँ छाडा बोलेर भाइरल भएको पहिला होइन, जस्तै म छाडा बोलेर रप बोलेँ, मलाई गाली गरेर भाइरल भएको।
त्यही त सुन न, त चाहिँ छाडाबाट भाइरल भएको त्यो आफ्नो ठाउँमा, त आफ्नो ठाउँमा सही छस्, म पनि आफ्नो ठाउँमा सही छु, त्यही हो। त्यसमा चाहिँ खुसी हुनुपर्छ। पछि कसले के गर्यो कसले के गर्यो भनेर दुनियाँको पछि लाग्नु हुँदैन क्या।
नै होइन, I mean अब सुन्न त पाइयो नि तेरो इन्टरभ्यूको, तेरो एक एकछिनको लागि म तेरो अहिले एकछिन युट्युबर भएँ क्या म, तेरो लागि म युट्युबर, तेरो म अहिले इन्टरभ्यू लिँदैछु क्या।
अनि के त अनि?
एकछिन रोक है, म एकजना दाइले चिन्नुपर्छ, दाइले प्र्याङ्क हान्नुपर्छ रमिलो।